आजको दिनमा बिटकोइनको भ्यालु 50 लाखभन्दा बढीको रहेको छ, तर यसको भ्यालु सधैँ यस्तो थिएन। आजभन्दा ठिक 10 वर्ष पहिले 2011मा एउटा बिटकोइन 1 USDमा बिक्री भइरहेको थियो, नेपाली लगभग 100 रुपियाँ जतिमा। र 2010को कुरा गर्ने हो भने त झन् भ्यालु नै थिएन। बिटकोइन प्रयोग गरेर सबैभन्दा पहिले गरिएको कारोबार अथवा सबैभन्दा पहिलो ट्रान्ज्याक्सन भनेको दुईवटा फुल साइज पिज्जाको लागि गरिएको थियो र त्यो कहिले भन्दा मे 2010मा। कतिवटा बिटकोइन तिरेर दुईवटा पिज्जा किनिएको थियो भन्दा 10,000वटा बिटकोइन तिरेर। आजको दिनमा त्यो पिज्जा किनेको बिटकोइनको भ्यालु 52 अर्ब नेपाली रुपियाँ बराबरको हुने रहेछ। अब तपाईँहरूलाई लाग्न सक्छ किन त्यत्रो बिटकोइन बेचेको होला त्यो मान्छेले भनेर। अब भ्यालु नै नभएको चिज कसले पो साथमा राख्छ र, होइन? एउटा चक्लेट खाएर त त्यसको खोल फालिन्छ भने अब यो त त्यतिखेर कसैले नि एक्सेप्ट नगरेको चिज, थाहा नभएको चिज राख्ने कुरै भएन। बरु थोरै भ्यालु छ, यही मौका पारेर पिज्जा किन्छु भनेर 52 अर्बको पिज्जा किने लास्लो ह्यानियाक्सले। भ्यालु नै नभएको चिज अहिले आएर 52 लाख भयो कसरी? यसको प्राइस कसरी बढ्यो? किन बिटकोइन या कुनै पनि अरू क्रिप्टो करेन्सीमा मान्छेहरू पैसा हाल्न खनिएका छन्? यसको फाइदा के हो र यसको बेफाइदा के हो? फ्युचरमा के होला? जान्नेछौँ आजको भिडियोमा र म एकदमै सिम्पल भाषामा बुझाउनेछु। अब बुझौँ कि बिटकोइन बनाइयो किन त? मलाई लाग्छ तपाईँहरू सबैको ब्याङ्क एकाउन्ट छ होला, मोबाइल ब्याङ्किङ या कुनै न कुनै इन्टरनेट पेमेन्ट सिस्टम अथवा कुनै वालेट त पक्कै छ। अब मानौँ कि तपाईँले तपाईँको साथीलाई 100 रुपियाँ पठाउनु थियो, अनि अब सजिलोको लागि भनेर कुनै एउटा एबिसी ब्याङ्क अथवा XYZ ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पठाउनु भयो, तर त्यो पैसा साथीले साँच्चै पायो त? कसरी थाहा हुन्छ तपाईँलाई? अभियसली पैसा काट्छ तपाईँको एकाउन्टबाट कि म्यासेज आउँछ 100 rupees has been deducted from your account भनेर, होइन त? तर त्यहाँ के एक्चुअलमै पैसा गएको हो त? होइन नि। त्यहाँ त खेल बस के को छ भने तपाईँको मोबाइलमा दिएको नम्बर जुन छ, डिस्प्ले गरिएको नम्बर, अभाइलेबल ब्यालेन्स यति छ भनेर। यहाँ यो सब केले चलिरहेको छ भन्दा हामीहरूको ब्याङ्क अथवा मोबाइल वालेट संस्थाप्रतिको ट्रस्टले गर्दा चलिरहेको छ। मेरो खातामा चाहिँ पहिला 2000 थियो, 100 रुपियाँ मैले ट्रान्सफर गरेँ भने 1900 चाहिँ बाँकी रह्यो। अब मोबाइलमा हेर्दाखेरि 1900 भनेर लेखेको हुन्छ। त्यो भनेको के भन्दाखेरि हाम्रो ब्याङ्कप्रतिको चाहिँ ट्रस्ट हो एउटा। त्यहाँ पैसा नहुन पनि त सक्छ नि, ब्याङ्कसँग पैसै नहुन सक्छ, ट्रस्ट गरिन्छ हामीले त्यहाँ। अब पैसा भनेको के हो त? 100 रुपियाँको भ्यालु के त? गैँडा भएको हरियो कलरको राष्ट्र ब्याङ्कले दबाएर छाप हानेको कागजको टुक्रा भनेको 100 रुपियाँ हो हाम्रो लागि। तर सेम साइजको सेम कलरको यो कागजको भ्यालु चाहिँ जिरो छ। किन? किनकि हामी जन्मेबाट हामीलाई थाहा भएको कुरा के छ भने यस्तो खाले कागजको मात्र भ्यालु 100 रुपियाँ बराबरको हुन्छ, अरूको भ्यालु हुँदैन। यही कुरा हामी जमानाबाट मान्दै आइरहेका छौँ। यो पनि ट्रस्ट नै हो एउटा, किनकि यही कागज लगेर पसलमा देखाउने हो भने त्यो कागजको भ्याल्यु बराबरको सामान हामीले किन्न पाइन्छ। अहिलेसम्म भिडियो यदि मन परेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र सेयर गर्नु होला है। अनि पैसा आउनु अघि हाम्रा बुढा बुढा बाबुबाजेले के गर्थे भन्दा बार्टर सिस्टममा चल्थे। त्यति बेला के हुन्थ्यो भन्दा एक माना चामलको लागि एक माना भट्ट साट्ने, एक माना चामलको लागि 2 किलो रुई साट्ने अथवा उल जुन हुन्छ नि कपडा उल, त्यो साट्ने। अब यहाँ के भयो भन्दा यी वस्तु नै भ्याल्यु एक्सचेन्जको मिडियम भए। यिनै कुरा एज अ पैसाको रूपमा काम गर्थे त्यति बेला। त्यति बेला यही कुरा सबैले एक्सेप्ट गरे र अनि ट्रस्ट पनि गरे र यही सिस्टम बनेर चल्न थाल्यो। पछि पैसा आयो अनि कागजको टुक्राप्रति हाम्रो ट्रस्ट गयो र सबैले त्यही कुरालाई एक्सेप्ट गर्न थाल्यौँ। तर यो सब कागजको भ्यालु आखिर तोक्यो कसले त? कसले तोक्यो भन्दा राष्ट्र ब्याङ्कले अथवा नेपाल गभर्मेन्टले। यो भनेको हाम्रो सेन्ट्रल अथोरिटी हो। अनि 2027 सालमा यदि तपाईँले ब्याङ्कमा 5 लाख राख्नुभएको थियो भने राष्ट्र ब्याङ्कले बढी पैसा छपाएर त्यो पैसाको भ्यालु घटाएर 2.5 लाखमा झार्न पनि सक्छ, बढाएर 7.5 लाख बनाउन पनि सक्छ। तर यदि पैसा फालाफाल छाप्छ भने पक्कै पनि तपाईँले राखेको पैसाको भ्यालु कम हुन्छ। तपाईँले छुनुभएको छैन, कसैले त्यहाँ छोएको छैन, तर भ्यालु आफै कम हुन्छ। त्यो सेन्ट्रल अथोरिटीले गर्ने कुरा भयो। पुरै हक कसलाई जाने भयो? सेन्ट्रल अथोरिटीले जाने भयो, राष्ट्र ब्याङ्कलाई जाने भयो, हामीले केही गर्न मिलेन। हो, यही कारण यो सेन्ट्रल बडीले तपाईँले कमाएको पैसा कन्ट्रोल हाल्ने सिस्टम मन नपरेको भएर इन्टरनेट मनी अथवा क्रिप्टो करेन्सी या बिटकोइन ल्याएका थिए सतोसी नाकामोतो नाम गरेको इन्डिभिजुअलले अथवा सतोसी नाकामोतो नाम गरेका ग्रुप अफ इन्डिभिजुअलले। यो चाहिँ खुलेको छैन कतिजनाले बिटकोइन खोलेका थिए भनेर। यसलाई कसैले कन्ट्रोल गर्दैन, इन्टरनेटमा उडेको पैसा जस्तै हो यो। अब यो करेन्सी बेस्ड हुन्छ ब्लक चेन भन्ने कुरामा, यसको बारेमा चाहिँ म पछि कुरा गर्छु। अब यस्तो कोइनको सहायताले तपाईँले आफूले कमाएको जति पनि पैसा छ त्यो पैसा डिजिटली स्टोर गर्न मिल्छ र एक ठाउँबाट अर्को ठाउँ अथवा एक देशबाट अर्को देश कुनै पनि सेन्ट्रल बडी अथवा ब्याङ्कलाई ट्याक्स नतिरी तपाईँले केही इन्फर्मेसन नदिकन सजिलै पठाउन सक्नुहुनेछ र जति पैसा पठायो ठ्याक्कै त्यति नै ट्रान्सफर हुनेछ। यहाँ कसैलाई थाहा हुँदैन कि कति पैसा गयो, कति पठाएको थियो।
कुन ठाउँबाट पठाएको थियो, कति बेला पठाएको थियो, केही पनि हेर्न मिल्दैन। एकदम प्राइभेट हुनेछ यो कुरा। ब्याङ्क भएको भए सब डिटेल थाहा हुन्थ्यो र नेपाली ब्याङ्क भए त झन् बाहिर पठाउन पनि मिल्दैन पैसा र बाहिरबाट सामान किनेर नेपाल ल्याउन पनि मिल्दैन। तर क्रिप्टो करेन्सीमा भने यो सब पोसिबल हुन्छ। यो कसैलाई थाहा नहुने कुरालाई के भनिन्छ भन्दाखेरि डिसेन्ट्रलाइज सिस्टम भनिन्छ, कुनै पनि सेन्ट्रल गभर्निङ बडी नभएको। र अब गरौँ क्रिप्टो करेन्सीको एडभान्टेजको कुरा। इन्टरनेट मनी भनेको युनिभर्सली एक्सेप्टेड हुने कुरा भयो। अब जस्तै अहिलेको सिनारियोमा $1 युएसडीको भ्यालु 117 रुपियाँ नेपाली छ होला। तर यहाँ के हुन्छ भन्दा नेपालमा भएको एउटा बिटकोइनको भ्यालु 52 लाख छ भने अमेरिकामा पनि त्यो एक बिटकोइनको भ्यालु 52 लाख नै हुन्छ। अनि एक देशबाट अर्को देश पठाउनु पर्यो भने ब्याङ्क चाहिएन, अनावश्यक के के झमेला, त्यो फी तिर्नुपर्ने, फर्म भर्नुपर्ने केही पनि झमेला चाहिएन। बस एउटा आइडीबाट अर्को ID, one click game finish भने जस्तो। अब डिसएडभान्टेजको कुरा गर्ने हो भने नेपालको इकोनोमीमा चाहिँ फरक पर्छ जस्तो लाग्छ। अब नेपालको इकोनोमीमा असर कसरी पर्छ त भन्दा देशभित्रको पैसा चाहिँ कहाँ हो कहाँ जान्छ। त्यो पैसा हामीले बिटकोइनमा अथवा कुनै पनि क्रिप्टो करेन्सीमा इन्भेस्ट गरियो भने आखिर जान्छ कहाँ त? त्यो हावामा उडिरहेछ होइन। अनि भ्याल्यु घट्यो भने पैसा त गयो, अनि देश झन् गरिब हुन्छ। अर्को छ यसको सेन्ट्रल गभर्निङ बडी नभएको भएर कुनै पनि बेला क्रिप्टोको भ्यालु जिरोमा गयो भने नेपालको मात्र नभएर क्रिप्टोमा इन्भेस्ट गर्ने जति पनि मान्छेहरू छन् तिनीहरू त बबलमा फसेर फुटेको जस्तो हुन्छ। अब कन्ट्रोल गर्ने कोही छैन। भोलि अब इन्टरनेटमा भएको उडेको पैसा त्यो ट्रस्ट गरिएको नम्बर जुन छ, हामीलाई देखाइएको, हामीले वालेटमा हेर्ने नम्बर जुन छ त्यो उड्यो अथवा क्रिप्टो नै हरायो भने बिहोर्छ कसले? यदि नेपालबाट इन्भेस्ट गरेको भए त ब्याङ्कले बिहोर्थ्यो अथवा इसेवा, फोनपे जस्तो सस्तामा हामीले पैसा हालेको भए, मोबाइल वालेटमा हालेको भए हामीले कराउन पाइन्थ्यो कसलाई भन्दाखेरि तिनै वालेटलाई, तिनै ब्याङ्कलाई। तर यहाँ कराउने कसलाई, कसलाई जिम्मेवारी कसलाई ठहराउने, कोही पनि छैन। यो दुईवटा कुरा चाहिँ मेन डिसएडभान्टेज हो। जिन्दगीमा अब यस्तो कुरा चाहिँ कहिले फेस गर्न चाहिँ नपरोस्, तर डिसएडभान्टेज चाहिँ यो हुन्छ। अहिले हेर्दा मान्छेहरू बिटकोइनमा भन्दा बढी पैसा अरू अल्टरनेट कोइन्समा हालेको देख्न सकिन्छ, जस्तै कि इथेरियम, कार्डानो, चेनलिङ्क, इन्जिन, डजकोइन, सेफमुन लगायतका हजारौँ कोइनहरू। यस्ता कोइनहरूमा बढी इन्ट्रेस्ट भएको देख्न सकिन्छ। र अहिले बिटकोइनको मार्केट डोमिनेन्स 70%बाट घटेर 38%मा झरेको छ। यसबाट थाहा हुन्छ कि अरू अल्टरनेट कोइनमा मान्छेहरू धेरै इन्ट्रेस्ट भइरहेका छन्। अब बिटकोइनको भ्यालु यति हाई भइसक्यो कि डबल हुन टाइम लाग्छ, तर सानो कोइनहरू दिनकै 5-6 गुणा बढिरहेको देख्न सकिन्छ। तर जहाँसम्म मलाई विश्वास छ, जसरी अहिलेसम्म युएसडीलाई मेन कोइन मानेर मेन करेन्सीको भ्यालु भनेको युएसडी थियो र वर्ल्ड वाइड एक्सेप्टेड फर्ममा लिएर गइएको थियो, क्रिप्टोको संसारमा भने बिटकोइनलाई मेन कोइन मानिनेछ। अब मैले मेरो तर्फबाट भन्ने कुराहरू भने, यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने अथवा मैले केही छुटाएँ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। म अबको भिडियोमा ब्लकचेनको बारेमा भन्नेछु। त्यतिन्जेलसम्मको लागि take care and have a wonderful day.